गरिरहनु भएको छ। त्यसमा सालको प्रथम महिना वैशाख महिना तपाईँ सबैलाई नयाँ वर्षको शुभकामना दिँदै मलाई यो पुण्य कार्यमा सहभागी गराएर र यो बिल्डिङ जो तपाईहरूको परिश्रमले बनेको छ त्यसलाई उद्घाटन गर्ने मौका पनि मलाई दिनुभयो। पुण्य काम मैले भने कि यस्ता काम मनुष्य चाहिँ सामाजिक प्राणी हो, समाजमा नबसिकन व्यक्ति र व्यक्तिबाट समाज, समाजबाट राष्ट्र चाहिँ कि निर्माण हुन्छ। र यसमा विभिन्न तरहका मानिसहरू हुन्छ। त्यसमा अपाङ्गता भएको हाम्रो समाजमा जुन पहिले थियो कि यसले ईश्वरको केही खराबीले यस्तो भएछ भनेर, तर त्यो होइन, साइन्सले स्थापित गरिसकेको छ। यो हाम्रो समाजको एउटा अङ्ग हो। यसलाई कसरी अगाडि बढाउने, उसको मानसिक र उसको फिजिकल शारीरिक दुईटैलाई कसरी समाजले त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने, त्यसको लागि मलाई अत्यन्तै खुसी लागेको छ कि सबै पार्टीका जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ। वार्डदेखि लिएर सङ्घीय प्रतिनिधि, प्रदेशका प्रतिनिधिहरू र सबै पार्टीका उहाँहरू चाहिँ उपस्थित भइरहनु भएको छ। र त्यसमा तपाईँहरू यो समितिमा जुन अहोरात्र काम गरेर यहाँसम्म ल्याउनु भएको छ, र खास गरेर सुरुवातदेखि नै यसमा लागेको मानिसहरूलाई मैले आफ्नो हातबाट सम्मान गर्न पाएँ, त्यसलाई पनि मलाई खुसी लागेको छ। म तपाईँहरूको उत्साह बढाउन यहाँ आएको छु कि तपाईँहरूले जो पुण्य काम गरिरहनु भएको छ त्यसमा यत्रो ठुलो योगदान जुन वार्डदेखि लिएर र सबै निकायको योगदान छ यसमा र सबै व्यक्तिको योगदान छ, त्यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यो पुण्य कामको लागि। र सबै जनप्रतिनिधिहरूले कमिटमेन्ट गर्नुभएको छ, उहाँहरूले आफ्नो आफ्नो तर्फबाट कसरी चाहिँ तपाईँहरूलाई चाहिँ कि यसमा सहयोग गर्ने त्यो प्रतिबद्धता पनि आएको छ। त्यसले गर्दा जनप्रतिनिधिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुण्य काममा तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ समाजलाई र हाम्रो समाजका एक अङ्गहरू जो अपाङ्ग हुन्छ उसको फिजिकल र मेन्टल, म डाक्टर भएको हुनाले त्यो बुझ्छु, धेरै आयाम छ त्यसमा। अहिले नै गएँ त माथि हेरेँ, मैले सोधेँ कि फिजियोथेरापी गर्ने यहाँ मान्छे छ कि छैन। अहिले एउटा डाक्टर बहिनीले चाहिँ कि भेट भएको थियो कि उसले यहाँ आएर तपाईँको केही चाहिँ कि उनीहरूलाई औषधि उपचारहरू गरिरहेको छ। त्यो सबै धेरै मानिसको यसमा सहयोग चाहिन्छ। अब मैले यसमा भाषण दिने ठाउँ छैन। यसमा यो पुण्य काममा तपाईँहरू लागिरहनु भएको छ, कसरी मैले पनि तपाईँहरूको उत्साह बढाइदिने र भोलि तपाईँले यसमा केही गर्नुहुन्छ भनेर जनप्रतिनिधिहरूले यसमा सहयोग गर्छ भनेर मेरो सहयोग चाहिँ कि कहाँ हुन्छ, कहाँ कसलाई भनिदिने हो, कसलाई कि मैले पनि गएको थिएँ त्यहाँका समाजले यत्रो राम्रो काम गरिरहनु भएछ, विद्यालयको रूपमा पनि तपाईँको स्थापना गरेर यसलाई कसरी अगाडि बढाउने, त्यो अपाङ्गहरूको विद्यालय, यो सारा कुराहरूको लागि तपाईँको कहाँबाट सहयोग जुटिन्छ त्यसमा मेरो सहयोग र हमेसा रहन्छ, त्यसको लागि म वचन दिन चाहन्छु। र तपाईँ बुझिरहनु भएको छ, मेरो हात खुट्टा यही जनप्रतिनिधिहरू छन्, यही जनप्रतिनिधिहरूको मार्फत मैले सहयोग गर्ने हो।
उहाँहरू अगाडि भयो भने मैले चाहिँ कि सहयोग गर्ने र यो संस्थाको उत्तरोत्तर प्रगति होस् र यहाँका अपाङ्ग भाइ बहिनीहरूको सेवामा तपाईँहरू जो लागिरहनु भएको छ, त्यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूको पनि तपाईँको के भने फिजिकल र मेन्टल विकासको लागि जे जे गर्नुपर्छ, त्यसमा हामी सबै लागौँ। यही शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।